नगर प्रहरी त हामीहरू घर थियौँ बाबु, आएर अघिल्लो दिन सामान दिएछन्। अब घर कोही पनि थिएन, जानकारी पनि भएन। जानकारी दिए भए पनि त अब मन्दिर बनाउन पाइँदैन यस्तो उस्तो भन्ने जानकारी पनि पायौँ हामी। एक्कासी आएर पहिला अघिल्लो दिन सामान दिए, नगरपालिकाले दिएछ अरे सामान। अनि पछि
के के सामान लगायो?
फरुवा अनि बिल्चे, कुच्चा, तिनी तसला, दुईवटा कुच्चा पनि लैया अरे। यहाँ मेरो कुच्चा मागेर छारो लाउँछिन्, केही नराखिन लैयान् बाबु।
यो किन बनायो?
लिएपछि मन्दिर किन बनाएको? अब यो 8-9 वर्ष अगाडि पागल भएर देउताले बाउ ल्याएर जङ्गल जङ्गलमा पसेर बाबु कता कता पसेर अनि राति राजाबाट यो धनबहादुर थापा भन्ने जेठाजु छन्, अब राति बौला भएर कता पसी फिल्डतिर गएथी, फिल्डबाट सबै खेड्यौँ, खेडिनखेरि हामीहरू त्यहीँ थियौँ। यहाँ गाउँको समाजमा सोधे पनि हुन्छ, सबै थाहा यो हाम्रो छिमेकी भरिन। त्यहाँबाट एक्कासी हामफाली गएर सुइँ जी गाउँ भन्ने ठाउँ गइयो बाबु। कहीँ पनि खोज्यौँ र भेटायौँ न। अगाडि अगाडि त्यो डगुरी, पछाडि पछाडि केटीहरू डगुर्या। त्यहाँबाट राजाबाट जेठाजु बोलाएर माइकोरो चलाउँछन्, माइको गाडी हिँड जेठाजुका धनबहादुर थापा। त्यहाँबाट जेठाजु आएर त्यो गाडी ल्याएर त्यहाँबाट अगाडि त्यो डौड्ने रहेछ, पछाडि केटीहरू डौड्ने रहेछन्। त्यहाँबाट गाडी गयो माइकोरो, माइकोरो गएपछि जी गाउँ भन्ने ठाउँ र त्यहीँ कता भेटाखान, भेटाएपछि गाडी अगाडि क्रस गऱ्यो। अनि अगाडि क्रस गरेपछि हामीहरू गएका थियौँ बाबु। पछि त्यो गाडी अगाडि रोडमा लागिसकेपछि यो यस्तो जति यति गाडीले अगाडि उछिन्यो, उछिनेपछि त्यहाँबाट भेटाएर सबै झड्याएर त्यहाँबाट समाएर गाडीमा हालेर हामीले ल्यायौँ बाबु। ल्यायौँ। त्यहाँबाट के के गर्दा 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 त्यस्तै अनि माहिरी पागल हुन लागिगए। बुढाले पाड लिनुभयो, दुई तिनचोटि गाडीयै रिजर्भ गरेर पाड लिनुभयो। पाड लिएपछि देउताहरूले ठुल्ठुला धामीहरू लिएर ठुल्ठुला धामीले के के गरे, पछि बल्ल त्यो देउता थन्क्याएर अनि वन जङ्गल नपैने बनाएर ल्याएर अनि त्यो भकल गरेर त्यो देउता किन आयो बाबु, त्यस्तो धिमेनी कोही पनि भएन हाम्रो सन्तानमा। धिमेनी त भए हाम्रो छोरी बहिनी धिमेनी भए, त्यस्तो पागल हुने धिमेनी भएनन्। नभएपछि अनि अब त्यस्तो अहिले भकल गरेका रहेछन्। अब बनाउने मन्दिर बनाउने भनी ज्वाइँ गया। अब यही दसैँमा 2 वर्ष हुन्छ विदेश जानुभयो।
विदेश जानुभयो? कुन देश?
5 लाख ऋण छ। ऋण भएपछि अब अहिले त्यो ऋणै तिरे आएन, किस्तैमा छ। अनि फेरि पागल भइगए। फेरि पागल भएपछि अहिले त्यो ऋण थगितमा रहन्दे उ गर, अहिले मन्दिर बनाइदे बना, तँ मर्नु भन्ना, तँ बौलाउनु र मर्नु भन्ना, अब ती तिनवटा छोरी दुईवटा बनाउनु भन्ना म परदेशको ठाउँमा आइएँ, मन्दिर बना पहिला, तैँले बाँध्न पर्यो अनि ऋण हुने म तिर्दै गरौँला भनेर।
मन्दिरको के नाम रे उहाँहरूको?
कसको घरको नाम?
घरको नामहरू के?
छोरी ज्वाइँको नाम वीरबहादुर थापा, ज्वाइँको नाम टिका शाह, छोरीको नाम।
हजुर। अनि हजुर। ए।
यो कति तला थियो? यो ए 3 तला थियो है।
3 तला थियो बाबु, 3 तला राम्रो मन्दिर बनाएको थिए।
कति जति लागेको छ पैसा?
अब कति लाग्यो थाहै छैन बाबु। अब लाग्दासम्म अब यिनीहरूलाई थाहा होला, बुढाले विदेशबाट पैसा पठाउने थाहा होला। मिस्त्री पनि त्यत्तिकै कायल भएर आया नै। अब यहीँ पागल भएर त्यो धुती तापेर आगो बालेर त्यहीँ मन्दिर बनाए। 24 गते सामान दिए, 25 गते मन्दिर फाल्या हुन्। त्यहाँबाट खाना नखाएर बसेछिन्। केले पाले आउँछ थाहा छैन बाबु। त्यो त खाना नखाएर नुहाएरै त्यही पूजा गरेरै अनि यहीँ बस्छिन्। त्यहाँबाट भित्र जान्छन्, पूजा गर्छिन्, खाना नखाएर बसेछिन्। म यस्तै बस्छु।
यो कसको निर्देशनमा अथवा कसले भनेर भत्काइएको रहेछ, के थाहा पाउनु भएको छ?
वडा अध्यक्ष निर्देशनमा आयौँ। वडा अध्यक्षले आदेश हुन आदेश भएर वडा अध्यक्ष आदेश सर बस्नु होला, अघिल्लो दिन त सामान लैयो मन्दिर फाल्छौँ, पछि फेरि गयो एक्लै सामान लिइसकेपछि वडामा गएछ, हामीहरू थिएनौँ। तेरो मन्दिर त भत्काएर छोड्छौँ, फालेर छोड्छौँ तेरो मन्दिर भनिकन बेसी त हप्काया गरे। वडा अध्यक्षले हप्काएपछि रुनै रुनै आएर पागल भएर त्यहाँबाट त्यसलाई त्यो टिका शाहलाई, त्यो मन्दिर बनाउनेलाई, त्यो धिमेनीलाई त्यहाँबाट आएर यहीँ बसेर त्यहाँबाट सबै यो समाजले पनि देखिया छन्।
कसले हप्कायो? कसलाई हप्काएछन्? ए अँ।
त्यहीँ दाउरा बालेर यहीँ चिसामा बसेर यस्तै रातभरि बसेर अनि पटपट बौलाउने, आगो बाल्ने, त्यहाँ घाँटभरि यस्तो गरी समाया बाबु। तिनी रुद्राक्षीको माला लाया, यहीँ बसेर त्यस्तै गरिकन बसिन्। त्यहाँबाट नछुने भइसकेपछि तिनी माला खाला अब ऊ भया भित्र राखिन्। राखिसकेपछि अब 7 दिन नहुन्जी अब आउँदिनँ। भित्र छुइछाइ जुटपिट भएर देउताले नसुभेर बनाएको मन्दिर हो बाबु। भित्र बस्दिनँ, मेरो मन्दिर अलग्गै बनाइदेऊ अनि भित्र छुइछाइ भयो भने पोहोर बर्खाभरि यहाँ बोरी लाएर त्यो सर्प यस्तै गरिकन सर्प आउने अनि त्यो भान्सामा पस्ने, बर्खाभरि अहिले बोरी लगाएन है, बर्खाभरि त्यो सर्प यहीँ बस्यो बाबु, हरियो यत्रै सर्प। यो बोरी काटेको दिनबाट यिनीहरूले देखेका छन् कहाँबाट गएको थियो अरे सर्प, यहीँबाट बल्ल यता गयो अरे। बोरी काटेपछि कार्तिका महिना बल्ल बोरी त्यो सर्प हट्यो। बर्खाभरि सर्प उही भित्र भान्सामा जाने, उही बोरीका झौँमा जाने। त्यही आत्तिएर बनाएको मन्दिर हो बाबु, आफ्नो अकालले बनाएको मन्दिर हो, आफ्नो समस्याले बाध्यताले बनाएको मन्दिर हो, रहरले बनाएको मन्दिर होइन।
नमस्ते, म मुबारक अली गुजर, कोहलपुर नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष। हाल अस्ति भर्खरै 2082 असारको 24 गतेको कुरा हो। हाम्रो यो कोहलपुर नगरपालिका वडा नम्बर 4 मा यो वडा कार्यालय रहेको स्थान अथवा सोही ठाउँमा यो वडा कार्यालयसँग जोडिएको 6 बिघा जग्गाको क्षेत्रफल हो। जुन जग्गाको क्षेत्रफलमा महेन्द्र राजमार्ग र किरी नालाको छेउमा एउटा बस्ती रहेको छ र त्यो बस्ती हालसम्म विवादमै रहेको छ। यो जग्गा यो पूर्ण रूपमा यो जग्गा नै विवादमा रहेको छ। यसको मुद्दा पनि चलिसकेको र हाल चाहिँ अहिले अख्तियारमा पेन्डिङमा रहेको छ। र यो जग्गामा कुनै पनि व्यक्तिले अथवा कुनै पनि किसिमको धार्मिक संरचना निर्माण गर्न वा गराउन नपाउने भनेर चाहिँ त्यो अदालतको फैसला पनि रहेको छ। त्यस कारणले अस्ति भर्खरै चाहिँ यहाँ यो बस्ती, अब यो बस्तीलाई पटक पटक यहाँबाट चाहिँ अब कतै व्यवस्थापन गरेर अनि यो जग्गा खाली गराउनु पर्ने अवस्था हो। तर कतिपय अब समस्या र कारणले गर्दा त्यो अनुकूलता अब नमिलेको अवस्था देखिएको छ। अब यहाँ म मुस्लिम वडा अध्यक्ष भएकै नाताले उहाँले चाहिँ त्यहाँ त्यही जग्गामा बस्ने टिका साई भन्ने बस्ने उहाँ चाहिँ त्यो बनाएको मन्दिर चाहिँ उहाँ चाहिँ गएर त्यो भत्काउनु भएको छ भन्ने जुन किसिमको मिडिया सञ्जाल मार्फत जुन किसिमको गलत भ्रम फैलाइएको छ, मलाई बदनाम गर्न खोजिएको छ, त्यसको लागि म के भन्न चाहन्छु भने त्यस्तो केही पनि होइन। सरकारी संरचना, सरकारी जग्गाको संरक्षण गर्नुपर्ने हाम्रो स्थानीय सरकारको, वडा सरकारको दायित्व पनि हो र त्यस कारणले हामीले त्यो भूमिका मात्रै खेलेको हो। प्रष्टमै यो कुरा क्लियर छ कि यो जग्गामा कसैले पनि कुनै पनि किसिमको भौतिक संरचना निर्माण गर्न नपाउने भन्ने छ। त्यस कारणले यो स्थानीय सरकारको दायित्वभित्र रहेको हुनाले हामीले संरक्षण मात्रै गर्न खोजेको हो र मैले नगर प्रहरीलाई जानकारी गराइदिएको हो र नगर प्रहरीले त्यहाँबाट आएर असारको 24 गते त्यसलाई चाहिँ नियन्त्रण गरेको हो, त्यति मात्रै हो। र यो विषयवस्तुलाई धार्मिकसँग जोडिएर, मस्जिद मस्जिदसँग जोडिएर यसलाई भ्रममा नफैलाइदिन हुनको लागि सम्पूर्णमा म हार्दिक अनुरोध गर्दछु। र म यस्तो व्यक्ति हुँ कि म आफै पनि यही हाम्रो कोहलपुर नगरपालिका वडा नम्बर 4 मा गएको आर्थिक वर्षमा 1,40,000 रुपियाँ वडाको सिलिङबाट हामीले पशुपतिनाथ मन्दिरमा हामीले आर्थिक सहयोग गरेका छौँ। त्यो बजेट बराबरको त्यहाँ काम सम्पन्न भएको छ। र आर्थिक वर्ष 2082-83 मा पनि हामीले वडा सिलिङबाट पशुपतिनाथ मन्दिरको माथिल्लो तल्ला निर्माण गर्नका लागि अधुरो निर्माण कार्यलाई सम्पन्न गर्नका लागि फेरि पनि 5 लाख रुपियाँ विनियोजन गरेका छौँ। मस्जिद, मन्दिर, चर्च, गुम्बा हाम्रा लागि सबै बराबर हो। हामी संविधानभन्दा माथि छैनौँ, हामी कानुनभन्दा माथि छैनौँ। हामी संविधान र कानुनको दायराभित्र, स्थानीय ऐन 2074 अनुसारको दायराभित्र रहेर हामीले कामकाज गरेका छौँ। हालसम्म मैले कुनै पनि किसिमको कुनै धर्मप्रति आस्थावान राख्ने व्यक्तिहरूको विषयमा आजसम्म मैले कहीँ कतै केही पनि गरेको छैन। र यो जुन गलत भ्रम फैलाइएको छ, यो भ्रममा यहाँहरू नलागिदिन हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।